मेरो अनलाइन टिभी, देशको मुहार। दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई स्वागत छ। म विश्व लिम्बू। आज अलिकति पृथक विषयवस्तुमा कुराकानी गर्नका लागि म उपस्थित भएको छु। मसँग एउटा इन्सपायरिङ स्टोरी छ र इन्सपायरिङ पर्सनालिटी हुनुहुन्छ आज तपाईहरूको लागि। एकजना त्यस्तो व्यक्तित्व जो निजामती सेवामा हुनुहुन्छ र नेपालको कान्छा सहसचिव भन्दा पनि फरक पर्दैन उहाँलाई, सन्देश श्रेष्ठ हुनुहुन्छ। उहाँसँग खास गरी यो सरकारी सेवाको विषयमा, निजामती सेवाको विषयमा, सँगसँगै लोकसेवा आयोगको तयारीको विषयमा र उहाँले यो सानो उमेरमा करिब 33-34 वर्षको उमेरमा सहसचिव जस्तो पदमा जसरी आसीन हुनुभएको छ अथवा त्यो पद उहाँले अहिले ह्यान्डल गरिराख्नु भएको छ, यो कसरी सम्भव भयो, एउटा इन्सपायरिङ स्टोरीको रूपमा हामी प्रेजेन्ट गर्दैछौँ। आउनुहोस्, आजको मेरो अतिथिलाई म स्वागत गर्न चाहन्छु। सन्देशजी, welcome to मेरो अनलाइन टिभी।
हस्, thank you.
सन्चै हुनुहुन्छ?
म सन्चै छु,
हजुर, खुसी पनि हुनुहुन्छ किनभने सानो उमेरमा ठुलो सफलता।
एकदमै खुसी छु, उत्साहित छु। हजुर,
कसरी आफ्नो यो लाइफलाई हुन्छ नि फ्ल्यासब्याकमा जाँदाखेरि कसरी हेर्नुहुन्छ?
लाइफ हेर्दाखेरि अगाडि म चितवनको हो, मेरो घर चाहिँ चितवन भरतपुर हो।
हजुर
मेरो स्कुलिङ चाहिँ त्यहीँ चितवनबाटै +2सम्म मेरो चितवनमै भयो।
हजुर
12मा मैले साइन्स लिएर पढेको थिएँ। पछि 60 सालमा चाहिँ म काठमाडौँ आएँ।
हजुर
काठमाडौँमा मैले काठमाडौँ स्कुल अफ लमा कानुनमा स्नातक LLB भन्छ त्यसलाई, त्यो पास गरेँ। अनि पास गर्ने बित्तिकै म 65 सालमा पास गरेँ। 66 सालमा म यो लोकसेवा आयोगको परीक्षामा सफल भएर अधिकृतको रूपमा चाहिँ न्याय सेवा प्रवेश गरेँ। अनि त्यो प्रवेश गरेपछि चाहिँ म फेरि पछि मेरो पढाइकै कुरा गर्दाखेरि स्विजरल्यान्डको जेनेभा विश्वविद्यालयमा स्कलरसिप मिल्यो। अनि म त्यहाँ masters in law human rights लमा त्यहाँबाट पास गरेँ।
हजुर
अनि त्यो पछि उपसचिवको पास भयो। अब अनि सहसचिव त अस्ति भर्खरै सिफारिस लोकसेवा आयोगबाट भएर म अहिले नियुक्ति लिने प्रोसेसमा छु।
मेनी मेनी कङ्ग्रेचुलेसन्स तपाईँलाई।
हस्, thank you. हजुर
हजुर, अब भनेपछि तपाईँले एकदम सर्ट एन्ड स्विटमा तपाईँको होइन स्टडीको कुराहरू, ब्याकग्राउन्ड अलिकति बताउनु भयो।
हजुर।
जीवनमा सङ्घर्ष चाहिँ कति गर्नु पर्यो यो पढाइको सिलसिलामा?
पढाइको सिलसिलामा त अवश्य पनि एउटा प्रतिस्पर्धात्मक जाँचमा सहभागी हुने भनेपछि सङ्घर्ष त भइ नै हाल्छ।
हो
तर पनि भौतिक रूपमा चाहिँ त्यस्तो सङ्घर्ष मैले खासै गर्नु परेन। मेरो सङ्घर्ष भनेको चाहिँ अब पढाइ नै, पढाइलाई कसरी उन्नत बनाउने, पढाइमै कसरी अगाडि बढ्ने भन्नेमा भयो। नभए अरू आर्थिक खालको त्यस्तो खालको जुन आम मानिस भनौँ न एउटा सर्वसाधारण नेपाली त्यो मानेमा चाहिँ म आफूलाई लक्की ठान्छु। त्यस्तो ठुलो सङ्घर्ष, किनकि त्यो पढाइपछि रोजगारी एउटा सङ्घर्ष हो हामी नेपाली युवाहरूको ठुलो।
हो हो
म चाहिँ पढेर सक्ने बित्तिकै उता सरकारी सेवामा प्रवेश गर्न सफल भएको हुँदाखेरि त्यस्तो ठुलो सङ्घर्ष चाहिँ मैले भोग्नु परेन। तर पनि पढाइमा अब भित्र छिरेपछि वृत्ति विकासको कुरा आउँछ, अब कलेजमा पढ्ने कुरा हुन्छ।
हो
म अब सरकारी स्कुल नेपाली ब्याकग्राउन्डमा पढेको मान्छे, पछि स्विजरल्यान्ड गएर पढेँ, त्यहाँ भाषाको सङ्घर्ष, यस्तो खालको सङ्घर्षहरू त अवश्य पनि भयो।
ए त्यसलाई पनि एउटा सङ्घर्षको पाटो त मान्नु पर्यो।
त्यो पनि सङ्घर्षको एउटा पाटो त निश्चित रूपमा हो। हामी एउटा अब डेभलपिङ कन्ट्रीबाट गएर त्यो अब जेनेभा भनेको चाहिँ करिब करिब वर्ल्डकै क्यापिटल जस्तो भन्छ, जस्तो काठमाडौँमा 77 जिल्लाको मान्छे भेटे जस्तो त्यो स्विजरल्यान्डको जेनेभामा पनि विश्वभरिको मान्छे, त्यो नामै नसुनेको देशको मान्छेहरू पनि त्यहाँ आउने, तिनीहरूसँग कम्पिट गर्ने त्यो सिलसिलामा भएको सङ्घर्षहरू त छ नै।
हो हो
तर भौतिक रूपमा त्यस्तो ठुलो सङ्घर्ष मैले अब परेन, त्यस्तो ठुलो छैन।
तपाईँले जस्तो निजामती सेवामा प्रवेश गर्ने सन्दर्भमा सोच चाहिँ कहिले बनाउनु भयो, अथवा तपाईँ स्कुल पढ्दादेखि नै त्यो सोच लिनुभएको थियो कि के थियो?
हजुर हजुर। मेरो चाहिँ मेरो पारिवारिक पृष्ठभूमि पनि मेरो बुवा सरकारी सेवामा भएको हुँदाखेरि मलाई यो बारेमा चाहिँ कन्सेप्ट थियो, थाहा थियो।
हजुर
तर पनि त्यस्तो स्पष्ट सोच चाहिँ थिएन। 65 सालमा जब मैले ब्याचलर पढेर सकेँ तब अब काठमाडौँमा सस्टेन हुने क्रममा अब रोजगारी खोज्दै जाँदाखेरि त्यहाँ खुल्यो। अनि त्यसकारण एकदमै लामो ठुलो त्यो त्यस्तो खालको योजना चाहिँ होइन। तर पनि अब नेक्स्ट अपर्च्युनिटी के त भनेर त्यो अपर्च्युनिटी खोज्दै जाने क्रममा यहाँ आएँ। अब भित्र प्रवेश गरेपछि त अब यही दुनियाँ यही संसारमा रमाउँदै गयो, यसैको अब अप्सनहरू वृत्ति विकासको खुड्किलाहरू खोज्दै जाने क्रममा अनि यहाँसम्म आइपुगेँ।
तपाईँको अबको लक्ष्य के छ त अब?
मेरो लक्ष्य चाहिँ अब मलाई सम्भवतः यही हप्ता मन्त्री परिषदबाट मैले नियुक्ति पत्र पाउँछु होला।
हजुर
नेपाल सरकारको अब सरकारी वकिल, सहसचिव स्तरको सरकारी वकिल।
हजुर
अब अलिकति कानुनी क्षेत्रमा केही योगदान गरौँ। अब बेसिकली त्यसमा हाम्रो काम भनेको चाहिँ सरकारको प्रतिरक्षा गर्ने, सरकारको तर्फबाट बहस पैरवी गर्ने भएको हुँदाखेरि अलिकति कानुनको मेरो अब अहिलेसम्मको अनुभव, देश विदेशमा पढेको पढाइ, त्यसलाई सदुपयोग गरेर अब कानुनी क्षेत्रमा अलिकति राम्रो एउटा पर्फर्मेन्स दिउँ भन्ने नै अहिले मेरो तत्कालीन लक्ष्य चाहिँ त्यो रहेको छ।
हजुर। अब बिस्तारै चाहिँ तपाईँ न्यायाधीश हुँदै चाहिँ नै प्रधान न्यायाधीशसम्मको लक्ष्य पनि तय गर्न सक्नुहुन्छ तपाईँले।
त्यो हजुर, अब त्यति टाढा त नपुगौँ होइन।
हजुर।
अब अहिले नै त्यो धेरै माथिको कुरा गर्दाखेरि अलि हतारो होला, तर पनि अब त्यो एउटा करियर अप्सन, एउटा न्यायाधीशको नियुक्ति पनि हुनसक्छ पछि, तर अहिले नै अब त्यति टाढा चाहिँ अलि हतारो होला कि।
हजुर। तपाईँले सुरुमा नै उद्देश्य यही तय गर्नुभएको थियो कि सरकारी सेवामा प्रवेश गर्छु?
मेरो करिब करिब उद्देश्य यही नै थियो। जब मैले कलेज पढेँ, कलेज पढेपछि चाहिँ मैले अघि पनि भने त्यो रोजगारीको खोजीको क्रममा ठ्याक्कै मेरो पढाइ सकिने यता खुल्ने सँगसँगै भयो। अनि त्यो दिएपछि अब मेरो बाँकी जीवन भनेको न्याय र कानुनको क्षेत्र नै हो भनेर चाहिँ मैले तय गरेको थिएँ।
भनेपछि निजामती सेवामा पनि न्यायको सेक्टर चाहिँ तपाईँले
हजुर हजुर, मेरो कानुन विषय भएको हुँदाखेरि न्यायको सेक्टर चाहिँ मेरो सेलेक्सनमा थियो।
चुज गर्नुभयो। अहिले आम नेपाली युवाहरूको आकर्षण सरकारी जागिरमा एकदमै धेरै छ।
हजुर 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 हजुर।
टुप्पी कसेर धेरै युवाहरू पढ्नुहुन्छ, धेरै असफल हुनुहुन्छ, धेरै कम मात्रै सफल हुनुहुन्छ, होइन? कस्तो लाग्छ?
निश्चय नै यो प्रतिस्पर्धा बढेको छ, जनसङ्ख्या पनि हाम्रो बढेको छ, अनि अरू क्षेत्रमा हाम्रो रोजगारीको अवसरहरू सिर्जना हुन सकेको छैन। अब केही अलिकति राम्रो मान्छेहरू जो अलि राम्रो ब्याकग्राउन्ड, बोर्डिङ ब्याकग्राउन्ड, इङ्ग्लिस मिडियममा पढ्नुभयो, उहाँहरू अब बाहिर देशतिर गएर सेटल पनि हुनुभएको छ। तर पनि एउटा आम नेपालीको चाहिँ अहिले पनि चाहना, किनकि यो सुरक्षित भविष्य भएको हुँदाखेरि र अरू निजी क्षेत्रमा अरू धेरै रोजगारीको अवसर राज्यले सिर्जना गर्न नसकेको हुँदाखेरि निश्चय नै यो प्रति आकर्षण चाहिँ बढेको छ। र प्रतिस्पर्धा भएको हुँदाखेरि जस्तो अरू परीक्षा जस्तो यति नम्बर ल्याएपछि सेलेक्सन हुने भन्ने कुरा भएन, त्यसमा निश्चित सङ्ख्याभित्र पर्नुपर्ने हुँदाखेरि ठुलो सङ्ख्या चाहिँ असफल हुन्छ, यो त अब स्वाभाविक नै हो।
हो
तर पनि त्यसमा अब आफू सफल हुन पाउँदाखेरि चाहिँ म आफू चाहिँ खुसी छु।
हो।
तर पनि म जो प्रतिस्पर्धामा सामेल हुनुहुन्छ अथवा यो प्रतिस्पर्धामा सामेल हुने योजना बनाउनु भएको छ, उहाँहरूलाई चाहिँ एउटा लगनशीलताका साथ, मेहनतका साथ र धैर्यताका साथ लाग्यो भने चाहिँ त्यो असम्भव चाहिँ होइन। किनकि आज सेलेक्सन भएको मान्छेहरू, आज सचिव, मुख्य सचिव हुने मान्छेहरू पनि हाम्रै यही शैक्षिक प्रणालीको उत्पादन हो, हाम्रै यही समाजकै उत्पादन हो।
हो हो।
उनीहरू बाहिरबाट आएको त्यस्तो विलक्षण प्रतिभाको मान्छे कमै हो होइन। त्यो कारणले गर्दाखेरि अब निरन्तर रूपमा साधना गऱ्यो भने चाहिँ सफल हुन सकिन्छ भन्ने मलाई लाग्छ।
निजामती सेवामा प्रवेश गर्न चाहने युवाहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ अथवा आम नेपाली युवालाई निजामती सेवा राम्रो छ भनेर सुझाउनुहुन्छ तपाईँले?
हजुर, अब निजामती सेवाको चाहिँ अब अहिले वर्तमान अवस्थामा हामीले यसको चिरफार गऱ्यौँ भने पक्कै पनि यो खोट रहित अथवा कमजोरी रहित त पक्कै पनि छैन।
हजुर।
तर पनि एउटा व्यक्तिको आफ्नो वृत्ति विकासको हिसाबबाट हेर्दाखेरि निजामती सेवामा आउनु राम्रै हो, मेरो अनुभवले चाहिँ त्यो बताउँछ। र कतिपय यसमा भएका कमी कमजोरीहरू पनि एउटा योग्य मान्छेहरू आउँदै गएपछि नै यो सुध्रिँदै जाने कुराहरू पनि भएको हुँदाखेरि उहाँहरूलाई चाहिँ त्यो यसमा एकदमै स्वागत छ भन्न चाहन्छु।
तर जस्तो निजामती सेवाको कुरा गर्दाखेरि त्यहाँको अधिकृतले पाउने अथवा चाहिँ नि उपसचिव सहसचिवको त राम्रै होला होइन सेवा सुविधाहरू, तर अधिकृत लेभलको जुन कर्मचारीले पाउने सेवा सुविधा पनि त्यति धेरै अहिलेको महँगी सबै हिसाबलाई गर्दाखेरि त्यति धेरै हुन्छ नि बाँच्न सकिने खालको समेत छैन कि जस्तो भान्नुहुन्छ।
हजुर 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 हजुर।
के लाग्छ यसमा अलिकति परिमार्जन हुन जरुरी छ?
निश्चय पनि यो हाम्रो एउटा स्टडीमा चाहिँ के रहेछ भन्दाखेरि सार्क कन्ट्रीको देशहरूमा सबभन्दा कम स्यालेरी हुने भनेको नेपालको ब्युरोक्रेसी रहेछ। जस्तो हामीले हाम्रो र भारतको तुलना गऱ्यौँ भने करिब करिब महँगाई, काठमाडौँ पनि अब यो महँगो सहरमा पर्छ जस्तो लाग्छ। इन्डियाको र नेपालको कम्पेयर गऱ्यौँ भने 4-5 गुणा बढी छ उनीहरूको, त्यही समान तहमा पनि तलब उनीहरूको त्यो बढी छ। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ हजुरले उठाउनु भएको क्वेसन एकदमै यो जेन्युन क्वेसन हो जस्तो लाग्छ। किनकि अब यसले गर्दाखेरि पनि धेरै मान्छेहरू अब आकर्षण नभइरहेको अवस्था, अनि आइसकेको मान्छेलाई पनि यसले यत्रो पैसा कहाँबाट ल्यायो भनेर शङ्का प्रश्न उठ्ने गरेको अवस्था, यो त स्वाभाविक रूपमा छ।
हो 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 हो।
त्यस कारणले अब यो यसमा चाहिँ राज्यले पनि सोच्नुपर्ने, विशेष गरेर तल्लो तहको कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यति सहज छैन पक्कै पनि। यसतर्फ चाहिँ राज्यले सोच्नुपर्छ, किनकि एउटा भनाइ छ नि, भोको गोरुले चाहिँ दाइ हुँदैन, भोको गोरु चुटेर दाइ हुँदैन भने जस्तो कर्मचारीहरूको त्यो मनोबल, त्यो मोटिभेसन गर्नको लागि र एकदमै राम्रो खालको जनशक्तिलाई आकर्षण गर्नको लागि चाहिँ यसतर्फ चाहिँ राज्यले विचार पुर्याउनुपर्छ। जुन हाम्रो महँगाई, जुन हाम्रो आर्थिक त्यो अवस्था छ, यी कुराहरूसँग चाहिँ समय सापेक्ष हुने किसिमबाट चाहिँ राज्यले एड्रेस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो हो। तपाईँलाई यस्तो पनि सायद लाग्छ होला कि यो तलब सुविधाहरूको कुराहरू समय सापेक्ष नहुँदा, अपग्रेड नहुँदाखेरि नै घुसखोरी, भ्रष्टाचार जस्तो चाहिँ विकृतिहरू कर्मचारी तन्त्रमा व्यापक देखिन्छ।
हजुर। यो जस्तो भ्रष्टाचारको विभिन्न कारणहरूमध्ये यो हजुरले भन्नुभएको कारण पनि हो।
हो,
तर पनि फेरि कस्तो भने तलब बढाउँदैमा भ्रष्टाचार रोकिन्छ भन्ने चाहिँ होइन। कति तलब भयो भने चाहिँ मान्छेले घुस खाँदैन त भन्ने कुरा त पक्कै पनि त्यसको एउटा फर्मुला त छैन।
हजुर, हुँदैन, छैन।
तर पनि एउटा आम नेपाली औसत मान्छेलाई बाँच्न पुग्ने खालको तलब चाहिँ सरकारले दिनुपर्छ। त्यो तलब पाएपछि पनि भ्रष्टाचार गर्छ भने कानुनको चाहिँ कडाइका साथ लागू गर्नुपर्छ।
हो हो।
अनि भ्रष्टाचारको कुरा चाहिँ हाम्रो यो नैतिकता सदाचारसँग जोडिएको, हाम्रो एउटा संस्कारसँग जोडिएको कुरा पनि भएको हुँदाखेरि तलब इन्क्रिज हुँदैमा भ्रष्टाचार रोकिन्छ भन्ने चाहिँ छैन, तर पनि एउटा महत्त्वपूर्ण फ्याक्टर चाहिँ हो।
जस्तो पशुपति शर्माले लुट्न सके लुट कान्छा भन्ने जुन गीत निकाल्नु भएको थियो, त्यसमा चाहिँ नेपालको ब्युरोक्रेसीमाथि पनि आक्रमण गरिएको छ अथवा सटायरिकल त्यो एउटा प्रहार छ त्यहाँनिर, होइन?
हजुर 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 हजुर
एउटा चाहिँ नि सामान्य लेभलको कर्मचारीले काठमाडौँमा घर ठहरायो यस्तो यस्तो भनेर जुन छ नि सटायरिकल, के लाग्छ तपाईँलाई त्यो गीतमा भनिएको जस्तो त्यस्तो छ नि है?
हजुर हजुर। अब मैले छैन भनेर पनि हजुरले पत्याउनु हुँदैन होइन।
हजुर।
त्यो कारणले अब यो भएरै उहाँले लेख्नु भएको होला। अब त्यो गीतको बारेमा म त्यति कमेन्ट नगरौँ होइन, अब विभिन्न कुराहरू छ यसको, तर पनि अब केही न केही त भएरै त्यो गीतमा आएको होला।
हजुर।
अब तर पनि यसमा धेरै कमेन्ट म नगरौँ। हजुर
होइन, तर जे होस् हामीले दैनिक रूपमा देखिराखेको यो एउटा सत्य कुराहरू नै हो कि सबैलाई यो एउटै घानमा मुछ्न त मिलेन, तर
हजुर हजुर हजुर। मुछ्न मिल्दैन है। अब पक्कै पनि अब किन भन्दाखेरि नेपालमा मैले भन्ने अथवा हजुरले भन्ने भन्दा पनि यो डाटाले देखाइरहेको कुरा हो। नेपालमा भ्रष्टाचार बढिराखेको छ, ढिला सुस्ती छ होइन, अब कमिसन छ, काममा विभिन्न निकायबिच समन्वय नहुँदाखेरि विकास आयोजनाहरू प्रभावित छन्।
हो छ छ छ।
यी कुराहरू त एकदमै त्यो फ्याक्ट भएको हुँदाखेरि अब यसमा भन्न त केही समस्या छैन। तर पनि अब हामीले यसलाई कसरी सुधार गर्ने भन्नेतर्फ चाहिँ हामी केन्द्रित रहनुपर्छ जस्तो लाग्छ।
तपाईँ जस्तो एउटा चाहिने ट्यालेन्टेड, विदेशमा पनि पढेर चाहिँ इन्टरनेसनल चाहिँ स्टुडेन्टसँग कम्पिट गरेर आएको मान्छे होइन, त्यसकारण यो विकृतिलाई के यो जरैदेखि उखालेर फ्याँक्नको लागि कसले बढी सचेतता अपनाउनु पर्यो अथवा के चाहिँ हुनु पर्यो?
हजुर हजुर
किनभने नेपालको ब्युरोक्रेसीलाई एकदमै धेरै चाहिँ नि आम पब्लिकले चाहिँ गुनासो गर्ने एउटा चाहिँ माध्यम बनेको छ।
हजुर हजुर। यो सबभन्दा पहिला चाहिँ यो कस्तो भने सबै कुराहरूको नीति, मूल नीति भनेको राजनीति भएको हुँदाखेरि हाम्रो चाहिँ राजनीति नै पहिला सङ्लो बन्नुपर्छ। अब मूल नै तपाईँको फोहोर भयो भने त्यो धारा सफा गरेर हुँदैन।
अनि राजनीति जतिसुकै बलियो भयो भने ब्युरोक्रेसीलाई त हल्लाउनै सक्दैन भन्छन्। कर्मचारी तन्त्र यति चाहिँ स्ट्रङ छ अरे कि नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि त्यसलाई छुन र हल्लाउन प्रधानमन्त्रीले पनि सक्दैन, अनि मुख्य सचिवले पनि सक्दैन, सचिवहरूले पनि सक्दैनन् भनेर भनिन्छ नि, खास के हो त्यो?
हजुर। होइन, एउटा कुरा चाहिँ हजुरले भन्नुभयो जस्तो एउटा जागिरको स्थायित्व भएको कारणले हल्लाउन नसकेको होला। जस्तो के हो भने प्रधानमन्त्रीले नै चाहेर पनि अब जागिरै खान नसक्ने, एकदमै त्यो कानुनी प्रक्रियाहरू पुर्याउनु पर्ने हुँदाखेरि उनीहरूको त्यो जागिरमा चाहिँ अलिकति पर्मानेन्सी भएको कारणले हल्लाउन नसकेको भनिएको होला। अर्को कुरा चाहिँ यो राजनीतिक तपाईँको अब यो भन्छ नि राजनीतिक रूपमा कसैलाई अब ब्याक फोर्स ब्याक सपोर्ट दिने कारणले गर्दाखेरि पनि अब हाकिम भन्दै तलकोले किन मान्नै नपर्ने, अब त्योभन्दा माथिको नेतालाई उसले चिनेको छ, उसको कार्यकर्ता भएर हिँडेको छ भने पक्कै पनि हल्लाउन नसक्ने समस्या चाहिँ कतै न कतै राजनीतिसँग नै जोडिएको छ जस्तो लाग्छ। यदि ब्युरोक्रेसीलाई राजनीतिक रूपमा तटस्थ बनाउने, साँच्चैको प्रोफेसनल बनाउने हो भने त्यो ब्युरोक्रेसी राजनीतिभन्दा ठुलो हुनै सक्दैन, किनकि राज्यको एउटा सार्वभौम शक्तिको प्रयोग गर्ने भनेको त राजनेता नै हो, राजनीतिज्ञ नै हो, जनताको प्रतिनिधि नै हो।
हो
त्योभन्दा माथि ठुलो कर्मचारी त हुनै सक्दैन। तर पनि यो राजनीतिक दलले नै अब ट्रेड युनियनको नाममा हुनसक्छ होइन, अब अथवा आफ्नो मान्छे, आफ्नो जिल्लावासी, यो विभिन्न च्याप्ने कारणले गर्दा नै उनीहरू बलियो भएको जस्तो लाग्छ मलाई।
यो सुधारको तपाईँमा विश्वास कति छ?
म एकदमै विश्वस्त छु। हामीले अब जस्तो मैले पनि करिब 9 वर्ष भयो निजामती सेवा 7 वर्ष सरकारी सेवामा प्रवेश गरेको, यो बिचमा मलाई सुधार नै भइराखेको छ जस्तो लाग्छ। जस्तो नयाँ नयाँ मान्छे, नयाँ पिँढीको मान्छेहरू आएका छन् होइन, अब उनीहरू आएर कस्तो भन्दाखेरि हामीले काम गर्नुपर्छ, अब यो हामीले पनि नगरे अब कसले गर्ने भन्ने टाइपको तपाईँको त्यो।
हो।
अनि अर्को चाहिँ हाम्रो निजामती सेवाको ठुलो समस्या भनेको यो समावेशिताको समस्या थियो। एउटा निश्चित जाति वर्गको मात्रै एकाधिकार छ भन्नेमा अब अहिले हजुर सिंहदरबार हेर्नुभयो भने त्यहाँ हजुरले नेपाल भेट्नुहुन्छ, बहुजाति बहुभाषी होइन, विभिन्न लिङ्गको धर्मको मान्छेहरू भेट्नुहुन्छ। त्यो किसिमबाट एउटा सुधार भइरहेको छ मेरो आफ्नो अनुभवमा। अर्को सुधार चाहिँ मान्छेमा अब अलिकति पुरानै हिसाबबाट चाहिँ चल्दैन भनेर पक्कै पनि त्यो जेनेरेसन ग्यापले पनि अब सुधारको सङ्केतहरू चाहिँ म देखिराखेकै छु।
समावेशिताको कुरा गर्दाखेरि यो धेरै एउटा चाहिँ पेचिलो प्रश्न होइन, कतिपयले यो प्रतिस्पर्धाको विषय हो भनेर भन्नुहुन्छ।
हजुर
अब तपाईँ आफै पनि मेरो विचारमा जनजातिमा पर्नुहुन्छ होइन, त्यसकारण चाहिँ नि के भन्नुहुन्छ तपाईँ त सायद तपाईँ त फ्री कम्पिटिसनमा लड्नुभयो होला।
हजुर, जनजाति, हजुर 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 हजुर, म फ्री कम्पिटिसन हो होइन, तर एक ठाउँमा चाहिँ म समावेशीको मैले फाइदा लिएको छु आरक्षणको।
हजुर हजुर
तर मेरो भनाइ के हो भन्दाखेरि अलिकति हाम्रो अहिलेको यो समावेशिता सम्बन्धी कानुनमा चाहिँ पुनरावलोकन चाहिँ गर्नुपर्ने अवस्था छ।
हजुर।
अलिकति जस्तो एउटै मान्छेले पटक पटक त्यो अवसर पाउने एउटा समस्या रहेको छ। अर्को समस्या चाहिँ अब एउटा थरको जातको आधारमा चाहिँ पाउने, उसको आर्थिक अवस्था, उसको सामाजिक आर्थिक पृष्ठभूमिलाई नहेरिने ती समस्याहरू चाहिँ छन्। तिनलाई त्यो गरिएन भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन जातिले आरक्षण पाउँदैन त्यसमा फ्रस्ट्रेसन पैदा हुन सक्ने भएको हुँदाखेरि यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ।
हो।
जस्तो मानौँ अब एउटै मान्छेले पटक पटक त्यो अवसरहरू पाइरहेको कारणले गर्दाखेरि अब यसले जातीय एउटा द्वन्द्व पनि निम्ताउन सक्ने। इन्डियामा हामी सुन्छौँ समावेशीताको विरोध गरेर अब यो ब्राह्मण समुदायको मान्छेहरूले सुसाइड गरेको भनेर पनि हामी न्युजहरू पढिराखेका हुन्छौँ यो एमबिबिएसको कोटाहरूमा होइन। त्यो कारण यसलाई चाहिँ अलिकति समय सापेक्ष सुधार चाहिँ गर्नुपर्छ, किनकि 64 सालबाट यो हामीले अभ्यास गऱ्यौँ भने यो 10 वर्षमा के परिवर्तन भयो त? परिवर्तन भयो भने जो जो लाभान्वित भयो त्यो वर्गलाई चाहिँ अब हटाउँदै लग्ने हो कि। जस्तो जनजातिमा पनि त्यहाँ त 100 भन्दा बढी जाति छ, सबैको अवस्था एउटै छैन होइन। जस्तो त्यहाँ नेवार थकालीहरू अलि माथि होलान्, त्यो कुराहरूलाई चाहिँ राज्यले एड्रेस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदमै राम्रो कुरा गर्नुभयो यहाँले। अब जस्तो लोकसेवाको कुरा गर्दाखेरि चाहिँ नि अहिले धेरै चाहिँ नेपाली युवाहरू चाहिँ लोकसेवाको तयारी गर्नुहुन्छ होइन, सफलता असफलता भन्ने आफ्नो ठाउँमा छ।
हजुर
तपाईँ आफैले पनि त्यो तयारी गरेर धेरै मेहनत गरेर यहाँसम्म आइपुग्नु भएको छ। सो तपाईँले त्यसरी लोकसेवामा तयारी गरिरहेका हाम्रो दर्शक नै पर्नु होला, युवा साथीहरूलाई के सजेसन दिन चाहनुहुन्छ?
हजुर, म सबभन्दा पहिला उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हरेक मान्छेको क्षमता, रुचि, पृष्ठभूमि अलग अलग हुन्छ। त्यो कारणले गर्दा जस्तो मैले सरकारी जागिर खाएँ सबैले त्यो खानुपर्छ भन्ने छैन। सबभन्दा पहिला चाहिँ मान्छेले आफूलाई चिन्नुपर्छ, आफ्नो इन्ट्रेस्ट के हो, आफ्नो क्षमता के हो, आफ्नो रुचि के हो र साँच्चैको त्यो क्षेत्रमा आफ्नो जीवन बन्न सक्छ कि सक्दैन भन्ने। मैले धेरै मान्छेहरूको चाहिँ जस्तो भिड लागेको एउटा कारण के भन्दा एउटा हुइममा जाँच दिने, अब यसो दिइहालौँ न त, एक्सपिरियन्स गरिहालौँ न त भनेर सबभन्दा त्यो कारणले गर्दा धेरै यो असफल हुनेको रेट बढेको कारण चाहिँ त्यो एउटा कारण त्यो पनि हो। त्यसकारण सुरुमा चाहिँ आफूले आफूलाई चिन्नु पर्यो, यदि साँच्चैको त्यो इन्ट्रेस्ट हो भने अब कुन पदमा दिने हो त्यो कुरा। जस्तो नासुमा दिनुभयो भने त्यसको परीक्षाको प्याटर्न फरक छ, शाखा अधिकृत लग्नु भने त्यसको परीक्षाको प्याटर्न फरक छ। जस्तो नासुमा तपाईँलाई आइक्यूहरू, जनरल नलेजको कुरा बढी थाहा हुनु पर्ला, अब शाखा अधिकृतमा आफूले पढेको विषयसँग सम्बन्धित अलिक विषयगत क्वेसनहरू होलान्, अब उपसचिवमा फरक छ। त्योबाट आफू कुन पदमा हो र आफ्नो विषय कुन हो त्यसलाई सेलेक्ट गर्नु पर्यो। अनि त्योबाट अब अलिकति एक दुईचोटि असफल भयो भन्दैमा हतोत्साही नभइकन अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब पढ्ने कसरी पढ्ने भन्ने सन्दर्भमा त अब पढ्ने आफ्नो तरिका हुन्छ र जुन आफूले अहिलेसम्म फलो गरेको छ त्यसैलाई नै अब यो पढाइको चाहिँ जस्तो मैले आज एउटा कुरा भनेँ र मेरो नक्कल गर्न थाल्ने अथवा अरू कसैको इन्टरभ्यू हेरेर नक्कल गर्ने भन्दा पनि आफूले अब भनौँ न लोकसेवा दिन आउँदाखेरि त कम्तीमा पनि मान्छेले एसएलसी, इन्टर, ब्याचलर पास गरेको छ, त्यो बेलासम्म उसले कसरी पढेको थियो त्यसैलाई अलिकति परिमार्जन गरेर त्यो तरिकाबाट पढ्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ यो निजामती सेवामा प्रवेश गरेको 9 वर्षमा चाहिँ तपाईँ सहसचिव भइसक्नु भएको छ होइन?
हजुर हजुर।
जेनरली तर मान्छेलाई निजामती सेवामा प्रवेश अधिकृतकै रूपमा प्रवेश गरेकाहरूलाई पनि करिब 20 वर्ष जति लाग्छ सहसचिव बन्नलाई, मैले सुनेको अनुसार।
चाँडोमा 20 वर्ष। हजुर, हाम्रो नर्मली 10।
तपाईँले चाहिँ के जादु गर्नुभयो त 9 वर्षमै चाहिँ सहसचिव बन्नुभयो तपाईँले?
जादु भन्दा पनि यो कस्तो भन्दाखेरि अब अलिकति म चाहिँ जब सेवामा प्रवेश गरेँ तब मैले के फिल गरेँ भन्दाखेरि मेरो पेसा, व्यवसाय, खेती जे भने पनि यही नै हो। अब म यो क्षेत्रमा आइसकेपछि चाहिँ अब यसको माथिल्लो पदमा कसरी पुग्ने भनेर चाहिँ अब म पहिलादेखि नै अलिक सचेत थिएँ। अब अलिकति पढाइ लेखाइ पनि मेरो निरन्तर नै भइराख्यो। मैले अब जस्तो कहिले खुल्छ, खुलेको बेलामा अब फेरि मेरो पढाइ पहिलादेखि नै राम्रै नै हो, स्कुलमा पनि म अब फर्स्ट नै भइराखेको मान्छे होइन। अनि त्यो कारण भयो अलिकति भाग्यको पनि साथ हो, भाग्य भएन भने पनि फेरि अब यो हुँदैन, ठ्याक्क टाइम पुग्ने बित्तिकै खुलिदिने होइन। अब यो विभिन्न कारणहरूले गर्दा अब लगनशीलता, धैर्यता, मेहनत र अलिकति भाग्य।
र आखिर कम्पिटिसनकै कुरा रह्यो त्यहाँ पनि होइन?
हजुर, अनि कम्पिटिसन अरूभन्दा त अब आफूलाई अब अलि सक्षम प्रमाणित गर्नुपर्ने चुनौती त छ।
कतिजना प्रतिस्पर्धामा हुनुहुन्थ्यो?
अहिले 52 जना थियौँ हामी। त्यसको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो जति माथिल्लो पद पुग्यो दिने मान्छे चाहिँ कम हुँदै जान्छ, किनकि त्यसमा क्राइटेरिया पुग्नुपर्छ, जस्तो मास्टर्स गर्नु पर्यो, अधिकृतको रूपमा यति वर्ष काम गरेको भन्ने त्यहाँ त्यो क्राइटेरियाले गर्दा हामी 52 जना जति थियौँ।
ओके, तपाईँले अब हाम्रो अडियन्सलाई समग्रमा केही टिप्सहरू दिनुपर्ने छ, सफलताका केही टिप्सहरू अथवा चाहिँ तपाईँको भोगाइका केही टिप्सहरू?
त्यही अडियन्सलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा पहिलो कुरा चाहिँ आफूले आफूलाई चिन्नुपर्छ नै, मैले त्यही नै भन्छु। जस्तो हाम्रो एउटा थ्री इडियट्स भन्ने फिल्म छ नि, जस्तो सचिन तेन्दुलकरलाई गीत गाउन लगाएको भए के हुन्थ्यो होइन, त्यो अब शाहरुख खानलाई क्रिकेट खेल्न लगाएको भए के हुन्थ्यो।
के हुन्थ्यो?
पहिला चाहिँ मान्छेले आफूले आफूलाई नै चिन्नुपर्छ, त्यो चिनाइ नै सबभन्दा ठुलो कुरा हो र त्यो सफलताको प्रस्थान बिन्दु भनेको नै त्यो नै हो। त्यो भएपछि चाहिँ आफ्नो रुचि लागेको क्षेत्रमा एउटा लगनशीलता, धैर्यता, निरन्तरता, सानातिना असफलताहरू जिन्दगीमा आउँदै जान्छन्, त्योबाट चाहिँ हतोत्साही हुनु भएन होइन। अब एउटा के हो त आफ्नो टार्गेट, त्यो कति समयमा त्यो एचिभ गरिसक्ने भन्ने कुराहरूलाई चाहिँ अलिकति व्यवस्थित तरिकाबाट अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। र अलिकति चाहिँ नैतिकता आचरणको कुराहरू पनि योसँगै जोडिएर आउँछ सफलताको लागि।
हो,
यिनै कुराहरू नै म भन्न चाहन्छु।
हुन्छ सन्देशजी, एकदमै तपाईँसँग भेटेर एकदम खुसी पनि लाग्यो, अलिकति एनर्जी पनि मैले पनि प्राप्त गरेँ तपाईँबाट।
हजुर
र खास गरी हामीले कर्मचारी तन्त्रमा जुन किसिमको कतिपय अवस्थामा चाहिँ विसङ्गतिहरू छन् त्यसको विषयमा पनि कुराकानी गऱ्यौँ, चिरफार गर्ने प्रयत्न गऱ्यौँ। र तपाईँ जस्ता युवाहरू पक्कै पनि यो न्याय सेवामा अथवा चाहिँ निजामती सेवामा प्रवेश गरिसकेपछि कम्तीमा केही चाहिँ परिवर्तन पक्कै पनि हुन्छ भन्ने अपेक्षा पनि हो।
हजुर हजुर
र तपाईँको सफलता हाम्रो अडियन्सले त्यहाँबाट पनि केही पक्कै पनि आज ग्रहण गर्नुभयो होला, त्यही नै अपेक्षा राखेको छु मैले।
हजुर
र तपाईँको यो समयको लागि एकदमै धेरै धेरै धन्यवाद sir.
हस्, thank you so much.
Thank you very much.
हस्, thank you.
हस्, thank you.